नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। मुख्यमन्त्रीको राजीनामा माग्दै प्रदेश 2 सभामा लोकतान्त्रिक समाजवादी पार्टीको अवरोध। प्रदेशको नामाकरण र राजधानी तय गर्ने प्रस्तावले प्रवेश पाएन। मल नपाएपछि सप्तरीका किसान आन्दोलित, जिल्ला प्रशासन कार्यालय घेराउ। फोहोर व्यवस्थापनमा इलाम नगरपालिकाको चरम लापर्बाही, सहरको फोहोर सामुदायिक वनमा। र पाँचथरको यासोकमा तत्कालीन प्रधानमन्त्री ओलीले उद्घाटन गरेका धारामा पानी आउनै छोड्यो, नि:शुल्क जग्गा दिएका स्थानीयवासी निराश। अब न्युज विस्तारमा। प्रदेश 2 को प्रदेशसभा बैठक पुस 8 गतेसम्मको लागि स्थगित भएको छ। विश्वविद्यालय सम्बन्धी दुईवटा अध्यादेश पेश भएसँगै प्रदेशसभा बैठक स्थगित भएको हो। सभामुख सरोज यादवले पुस 8 गते 1 बजेसम्मको लागि बैठक स्थगित गरेका छन्। सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रदेश कृषि विश्वविद्यालय अध्यादेश 2078 र प्रदेश प्राविधिक विश्वविद्यालय अध्यादेश 2078 प्रदेशसभामा पेश गरेका थिए। अध्यादेश पेश गरे लगत्तै प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले बैठक अवरुद्ध गरेको थियो। लोसपाले अवरुद्ध गरेपछि प्रदेशसभाको कार्यसूचीमा रहेको प्रदेशको नामकरण तथा राजधानी तोक्ने सम्बन्धी रहेको प्रस्तावले प्रवेश नै पाएन। लोसपा संसदीय दलका नेता जितेन्द्र सोनलले अख्तियार आयोगको पहिलो रिपोर्टमै साइकल खरिद प्रक्रियामा अनियमितता भएको बताउँदै तत्काल राजीनामा दिई मार्ग प्रशस्त गर्न मुख्यमन्त्री राउतसँग आग्रह गरे। मल नपाएपछि सप्तरीका किसान आन्दोलित भएका छन्। महिना दिनदेखि धाउँदा पनि खेतबारीमा हाल्न मल नपाएपछि किसान आन्दोलनमा उत्रिएका हुन्। आन्दोलित किसानले आज राजविराज बजार बन्द गराएका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालयमा पनि घेराउ गरेका छन्। आन्दोलनमा उत्रिएका किसानले दिनदिनै धाउँदा पनि कृषि सामग्री कम्पनी लिमिटेडले मल नदिएको बताएका छन्। राजविराजमा कृषि सामग्री कम्पनीका दुईवटा कार्यालय छन्। दुवै कार्यालयले भोलि भोलि भन्दै झुलाएको किसानको आरोप छ। सप्तरीमा 20,000 क्विन्टल मल माग छ, तर आपूर्ति भने 3,000 क्विन्टल मात्र छ। नेपालमा सार्वजनिक जग्गा अतिक्रमणको विषय नौलो होइन, तर शान्ति सुरक्षार्थ गठन गरिएको प्रहरी र त्यस मातहतकै जग्गा विभिन्न नाममा अतिक्रमण हुनु अलि अनौठो लाग्न सक्छ। तर यसरी जग्गा अतिक्रमण भएको वर्षौं भइसक्यो, तर सम्बन्धित गृह मन्त्रालय र प्रहरी संगठन भने मूक दर्शक बन्नुको विकल्प छैन। पटक पटक अतिक्रमित जग्गा खाली गराउन प्रहरीले अनुरोध गरे पनि विभिन्न दलको राजनीतिक स्वार्थ पूर्तिका लागि बसाइएका यस्ता बस्ती खाली गराउन त्यति सहज भने छैन।
यो हो दाङको इलाका प्रहरी कार्यालय तुलसीपुर। यहाँ प्रहरीको नाममा करिब 2.5 कट्ठा जग्गा छ, तर आधा जमिन सुकुम्बासीको नाममा अतिक्रमण भएको छ। जग्गा अभावमा कार्यालय र आवश्यक केही संरचना बनेको भए पनि स्थान अभावमा पक्राउ गरिएको सवारी साधन र प्रहरीकै सवारी साधन कार्यालयकै अगाडि यसरी राख्नु परेको छ, जसले गर्दा कार्यालयको शोभा त घटेको छ नै, कार्यालय व्यवस्थापनमा समेत समस्या परेको छ।
इलाका प्रहरी कार्यालय अलिकति घनाबस्ती भएको, धेरै के अरे दुर्घटनाहरू पनि हुने अनि त्यसै गरी अपराधहरू पनि हुने, सवारी साधनहरू राख्न हाम्रो आफ्नै पार्किङको व्यवस्था पनि अलिकति साँघुरो भएको छ। यो कारणले गर्दाखेरि त्यो भइदियो भने हामीलाई अलिक सहज हुन्थ्यो।
यो तत्कालीन अञ्चल प्रहरी कार्यालय हो। हाल यो कार्यालयको नाम परिवर्तन भएर सङ्घीय प्रहरी इकाइ भएको छ। यो कार्यालयको पनि करोडौं मूल्यको जग्गा अतिक्रमणको चपेटामा परेको वर्षौं भइसक्यो। कार्यालयको जग्गामा 10 जनाले पक्की घर बनाइसकेका छन्। सङ्घीय प्रहरी इकाइ स्थापना भएपछि यहाँ पनि स्थानको अभाव भएको छ। यो दाङको देउखुरीमा रहेको प्रहरीकै जग्गा हो। यो जग्गा नेपाल प्रहरी स्कुलको नाममा छ।
तत्कालीन दिपेन्द्र प्रहरी आवासीय विद्यालयको नाममा रहेको 21.5 बिघा जग्गा सुकुम्बासीको नाममा कब्जा भएको हो। यहाँ सुकुम्बासी सहित केही हुकुमबासीले पनि कब्जा गरेका छन्। अहिले यो स्थानमा पक्की घरसहित दर्जनौ घर टहरा बनिसकेका छन्।
सो हट्नुहोस् भनेर भन्नुभएको थियो। त्यहाँ हामीले त्यो पनि हट्न खोजेनौँ कि हामीले ठाउँ देखा कि यही जग्गा हामीले चाहिएको छ भन्ने हामीले त्यसमा कसिया छौँ। तर हामीलाई ज्यान गए पनि मरिकटी हामीले छोड्नेवाला छैनौँ।
यति ठुलो जमिन र यहाँको उब्जनीबाट विद्यालय अहिले विमुख बनेको छ। स्थानीय प्रशासनले पटक पटक जग्गा खाली गरिदिन अनुरोध नगरेको पनि होइन, तर आफ्नो स्वार्थपूर्तिकै लागि राजनीतिक दलका अगुवाले आफूहरूलाई यहाँ बसालेकाले अब कहीँ नजाने उनीहरूको भनाइ छ।
यी जग्गामा बैठल ती ते केहु कहत उठे, केहु कहत बैठे, कहाँ जाके बैठना हो, कैसे के कहना हो। 15 वर्ष पुग गइल बैठलक।
हमरिहिन उठे कठा हमरे उठ के कहाँ जैना हो कि तो हमरिहिन दोसर ठाउँ बैठना देखाए परल, लड़का पड़का बटा पढ़ाए परल, खवाए परल। और हमार खेतीपाती फेन नहीं हो, लेबर काम कैना हो। जग्गा केकर हो हमरिन थाहा नहीं हो।
यस्तै रूपन्देहीको तिनाउ नगरपालिकामा रहेको अस्थायी प्रहरी पोस्टको 21 फिट जग्गा पनि अतिक्रमणमा परेको छ। जग्गा अतिक्रमण र कब्जाको तथ्याङ्क सहित सम्पूर्ण जानकारी हुँदा समेत प्रहरीले केही गर्न सकेको छैन। जग्गा खाली गराउँदा राजनीतिक दबावसहित ठूलै समस्या उत्पन्न हुन सक्ने भएकाले यो समस्याको समाधान राजनीतिक रूपमै हुनुपर्ने प्रहरी संगठन बताउँछ। तुलसीपुरबाट निराजन डाँगी र देउखुरीबाट शिवराज खनालको सहयोगमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी फोके, दाङ।
ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। इलामको इलाम नगरपालिका हरित नगरीको रूपमा परिचित छ। स्वच्छ, समृद्ध र सुसंस्कृत नगरको रूपमा इलाम नगरपालिकालाई चिनिन्छ। तर त्यही नगरपालिकाले फोहोर व्यवस्थापनमा भने चरम लापर्बाही गर्ने गरेको छ। वातावरणीय प्रभावलाई समेत बेवास्ता गर्दै नगरले सामुदायिक वनमा लगेर फोहोर फाल्ने गरेको छ। फोहोरको दुर्गन्धले स्थानीय आजित छन् भने वातावरण समेत दूषित बन्दै गएको छ।
जथाभावी फोहोर नफालौं, फोहोरलाई मोहरमा परिणत गरौं भन्ने नारा बनाएको इलाम नगरपालिकाले सार्वजनिक क्षेत्रमा लगेर फोहोर फाल्ने गरेको छ। स्थानीयको आवाजलाई समेत लत्याउँदै सार्वजनिक क्षेत्रको भिरमा लगेर नगरले लामो समयदेखि फोहोर फाल्दै आएको छ। अव्यवस्थित रूपमा फोहोर फालिँदा यो क्षेत्र दुर्गन्धित छ। केही तल रहेको प्वाखोलामा समेत फोहोर मिसिने गरेको छ। नगरले जथाभावी फोहोर फाल्दा स्थानीय आजित छन्।
यहाँ जताततै बाटैभरि टोयलेट फालिदिएको छ। यहाँदेखि खोलासम्म पाखैभरि सबै सेताम्मे बनाइदिएको छ टोयलेटले र फोहोरले जता खोलैसम्म फालिदिएको छ। जताततै यहाँ सिसाहरू बाटै बाट सबै जताततै बाटैभरि सिसा फालेको छ। जताततै लापरवाही गरेको छ। यहाँ दुर्गन्ध फैलाइदिएको छ गाउँभरि। बाटो हिँड्नै उपाय छैन, सबै गन्धले दुर्गन्धले।
इलाम नगरपालिकाले लामो समयदेखि खाल्डे सामुदायिक वन नजिकै लगेर फोहोर फाल्दै आएको छ। नगरपालिकाका कर्मचारीले नकुहिने फोहोर मात्र यो क्षेत्रमा फाल्ने गरेको बताउने गरेका छन्, तर यहाँ सबै खाले फोहोर फालिएको छ। फोहोर फालिएको स्थानदेखि केही माथि बस्ती छ। फोहोरको दुर्गन्धले स्थानीयमा टाउको दुख्ने र वाकवाकी लाग्ने जस्ता समस्या देखिएका छन् भने पशुपक्षी समेत मर्ने गरेका छन्।
समस्या भनेको दुर्गन्धित एकदम नराम्रो यो भइरहेछ होइन। यहाँ भनेको चाहिँ मेरो बाख्रा पाठा पनि मरे, कुखुरा पनि ब्रोइलर पनि मरिरहेछ। यो कारणले यो फोहोर फाल्ने ठाउँ चाहिँ होइन यो। यहाँभन्दा पहिला फालेको पनि थिएन होइन, तर यसको सदुपयोग गर्नु पर्यो होइन। यसको लागि अब के गर्नुपर्छ त अब सरकारले यो पनि गर्नु पर्यो। यहाँ मैले ब्रोइलर पनि पालिरहेको छु, ब्रोइलर पाल्दा पनि अब यहाँ दिनमा एकदम 5वटा 10वटा मरिरहेछ।
बाटोको आसपास यत्रतत्र बोतलका बोरा छरपष्ट छन्। नगरले ठूलो लगानी गरेर निर्माण गरेको कबाडी संकलन केन्द्रको भवन भने अलपत्र छ। कुकुर बिराला मरेर भवन दुर्गन्धित छ। यही भवन र बाटो मर्मतमा नगरले गत वर्ष 50 लाख खर्च गरेको थियो। फोहोर मैला व्यवस्थापन गर्न चालू आर्थिक वर्षका लागि नगरले 4 करोड 15 लाख बजेट छुट्याएको छ। गुरु योजना अन्तर्गत उक्त बजेटबाट व्यवस्थित फोहोर मैला केन्द्र निर्माण गर्ने नगरपालिकाको दावी छ।
इलाम नगरपालिकाको वडा नम्बर 9 खाल्डे भन्ने ठाउँमा हामीले ल्यान्डफिल साइट निर्माण अहिले त्यहाँ फैलिरहेका छौँ। त्यसलाई चाहिँ फोहोर मैला व्यवस्थापन केन्द्रको रूपमा निर्माण गरिराखिएको छ। गत वर्ष हामीहरूले 50 लाख को काम गऱ्यौँ भने अहिले हामी 3-4 करोड 15 लाखको त्यसमा चाहिँ काम गर्दैछौँ।
करिब आधा करोड बजेट सक्दा पनि फोहोरको डंगुर उस्तै छ। फोहोर व्यवस्थापनको नतिजा पनि शून्य छ। नगरले काम गरिरहेको बताइरहँदा स्थानीय भने यसलाई सहजै विश्वास गर्दैनन्, किनकि नगरले लगानी गरेका धेरै योजना असफल भएका छन्। गुरु योजना अन्तर्गत करोडौंको लगानीमा नगरले पार्क सहितको फोहोर मैला व्यवस्थापन केन्द्र बनाउने बताइरहँदा कतै यो योजना पनि असफलता हुने होइन भनेर प्रश्न उठ्ने गरेको छ। गोपाल निरौला, ग्यालेक्सी फोके।
एक वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पाँचथरको यासोक बजार पुगे। त्यहाँ उनले तामझाम सहित सुक्खा क्षेत्रमा सिंचाई सहित खानेपानीको सुविधा पुर्याउने भन्दै धारा खोले। उनले धारा खोलेको केही समयसम्म आएको पानी त्यसपछि नियमित भएन। उनले उद्घाटन गरेको धारामा मात्रै होइन, आयोजनाको सेवा क्षेत्रका कुनै पनि धारामा अहिले नियमित पानी आउँदैन।
यासोकमा तमोर खोलाको लुमुघाट नजिकबाट पानी पम्पिङ गरी ल्याइएको छ। 7वटा पम्पिङ स्टेसनबाट आएको पानी वितरणका लागि 11वटा ट्याङ्की निर्माण भएका छन्। अहिले वितरण मात्र होइन, ट्याङ्कीसम्म पानी ल्याउन पनि समस्या छ। सुक्खा क्षेत्रमा पानी आउने भएर नि:शुल्क जग्गा दिएका स्थानीय अहिले निराश छन्।
र मेरो जग्गामा ट्याङ्की बन्यो, ट्याङ्की बनाइयो र यो पास पनि गरिसकियो होइन, सरकारलाई पास गरिसकियो, तर हामीले पानी खान पाएको छैनौँ। पानी आउँछ, तपाईँको घर बनिन्छ यहाँ होइन, तपाईँहरूलाई घर बन्छ एउटा, तपाईँहरू बस्ने घर बन्छ यहाँ र पानी आउँछ भनेर हामीले यो जग्गा दिएको हो। अब अहिले पानी खान पाइँदैन यहाँ।
साबिकको यासोक, रानीगाउँ र स्याबरुम्बा गाविसका 3043 परिवारका लागि ल्याइएको पानीले 13,266 जनसङ्ख्याका लागि पुग्ने अनुमान गरिएको थियो। मुख्य प्रसारण लाइन पम्पिङका लागि 19 करोड 52 लाख 50 हजार रुपैयाँमा प्रेरा स्वामीनारायण जेबी र वितरण लाइनका लागि 22 करोड 10 लाखमा कन्काई महादेव खिम्ती स्वामीनारायण जेबीले ठेक्का पाएका थिए। आयोजना पुरा भएको एक वर्ष पनि नबित्दै धारामा पानी आउन छाडेपछि उपभोक्ताले निर्माण कम्पनीले राम्रो काम नगरेको आरोप लगाउन थालेका छन्।
अब यो अलिकति चुनौतीपूर्ण योजना छ र अब ठेकेदारको लापरवाही छ यहाँ। यो वास्तविक कुरा भन्दा के गर्दा आधिकारिक रूपमा हामीलाई चाहिँ यो योजना उनले मतलब अब उनी आएर बसेर जिम्मा लाऊ, जिम्मा लाएर के गर उपभोक्ता हामी जिम्मा लिन तयार छौँ, तर तिमीले गर्ने काम न्यूनतम कुराहरू गर। यो कुरामा उनी अहिलेसम्म चाहिँ हामीलाई टेरिरहेको गरिरहेका छैनन्।
आयोजना खानेपानी डिभिजन कार्यालय इलामले हेर्छ। आयोजना सञ्चालन भएको कुमाया गाउँपालिका समन्वयको भूमिकामा मात्रै छ। आफ्नो क्षेत्रमा भएको आयोजना राम्रोसँग नचलेपछि सरोकारवाला निकायलाई गाउँपालिकाले जानकारी गराएको छ। आयोजना नियमित सञ्चालन गर्न खर्चिलो हुने भएपछि त्यसको समाधानमा लागेको गाउँपालिकाले जनाएको छ।
सिङ्गो आयोजनालाई नै प्रभाव पर्ने गरी अब भरे केस चल्न सक्छ। यो विषयमा चाहिँ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ र निर्माण व्यवसायलाई त्यो सम्बन्धमा स्पष्ट गराउन अनिवार्य पनि छ भनेर मैले भनेको छु। अब त्यो विषयमा सम्बन्धित निकायबाट अवश्य पनि निर्माण व्यवसायलाई ध्यान अलिकति ताकेता गराउने, स्मरण गराउने कुरामा सम्बन्धित निकायको अवश्य पनि ध्यान जानेछ भन्ने कुरामा म पूर्ण विश्वास गर्छु।
सुक्खा क्षेत्रमा पानी आउला र पानीकै कारण दैनिक घन्टौँ बिताउनु पर्ने बाध्यता हट्ने अपेक्षा गरेका नागरिक निराश छन्। पानीकै पिरले बसाइसरेका आफन्त फर्कने अपेक्षा गरेका उनीहरू आयोजनाको यो हालतले थप प्रताडित भएका छन्।
3 नम्बर वडाको छेउछेउ पनि अहिलेसम्म खानेपानी गाग्रो बोकेर लगभग 1-1.5 घन्टा हिँड्नु पर्दछ।
समस्या छ।
कति यो तमर खानेपानी आउँछ भनेर बसाइँ गएका फिर्किने हुँदाहुँदै पनि खानेपानी दिगोपन नभएर दोधिरमा भइराखेको अवस्था छ।
सुक्खा क्षेत्रको खानेपानी आयोजना हरेक चुनावमा गतिलै मुद्दा बन्छ। आगामी चुनावमा पनि त्यसै हुने देखिन्छ। तर कसैका नजरमा पनि पानी नपाएर बसाइ सर्नुपर्ने सम्मको समस्या छ भन्ने आकलन छैन। आयोजना बन्नु अघि भएका मुहान संरक्षण गरेका नागरिकले बीचमा त्यसलाई पनि छोडिदिए। अहिले गाउँका मुहान संरक्षण अभावमा हराएका छन्। गाउँमा पनि धारा मात्र आयो, पानी आएन। ग्यालेक्सी फोकेका लागि पाँचथरको यासोकबाट सरोज शर्माको रिपोर्ट।
पोखराको तालबाराही मन्दिर संरक्षण समितिका सदस्यले नै मन्दिरमा अनियमितता भएको बताएका छन्। संरक्षण समितिका अध्यक्ष हिक्मत बहादुर कार्कीले मन्दिरको आम्दानी अपचलन गरेको उनीहरूको आरोप छ। संरक्षण समितिका सदस्यले तालबाराही मन्दिरमा फूल प्रसाद बेच्ने ठाउँको टेन्डरदेखि चन्दा र दान पेटिकासम्मको रकमको अपचलन गरेको आरोप अध्यक्षलाई लगाएका छन्।
अब वर्षमा कति, महिना मन्थली कति, वर्षमा कति भयो, त्यो त लेखा जोखा त राख्नु पऱ्यो नि। त्यो राखेको छैन, त्यो त अब यहाँहरूले उहाँ सोध्नुहोस्। अब हामीलाई त त्यहाँ अब नो इन्ट्री भएकै छ मन्दिर जस्तो ठाउँमा। अब हामीलाई चाहिँ हटाएर उहाँले आफू खुसी गरेर आफ्ना मान्छे मात्रै राखेर होइन मनपरी गर्नुभएको छ। त्यसको लागि हाम्रो घोर भर्सना छ।
यस विषयमा बुझ्न खोज्दा अध्यक्ष कार्की बोल्न मानेनन्। पोखराको सबैभन्दा धेरै भक्तजन आउने पर्यटकीय स्थलमा आर्थिक अनियमितताको प्रश्न उठ्दा अध्यक्ष मौन रहनुले थप आशंका पैदा गरेको छ। अवैध सामान बरामद गर्ने तर तिनको समयमा उचित व्यवस्थापन नगर्ने सरकारी रोगै बनिसकेको छ। भन्सार, प्रहरी, वन लगायतका सरकारी संयन्त्रले कानुन विपरीत ओसार पसार भइरहेको सामान र त्यसका लागि प्रयोग भएका सवारी साधन नियन्त्रणमा त लिन्छन्, तर ठेगान लगाउन भने वास्तै गर्दैनन्, जसका कारण राजस्वमा घाटा त गरेको छ नै, साथसाथै बरामद सामानहरू समेत कामै नलाग्ने भइरहेका छन्। डिभिजन वन कार्यालय रौतहटले पनि विभिन्न समयमा बरामद सवारी साधन र काठ लामो समयदेखि ठेगान लगाउन सकेको छैन। बरामद यी सामानहरू समयमै लिलामी हुन सकेको भए यसको उपयोग पनि हुन्थ्यो अनि राज्यलाई केही राजस्व पनि आउँथ्यो, तर रौतहट वन कार्यालयले त्यसतर्फ ध्यानै दिएको देखिँदैन। त्यसमाथि कानुनी अडचनले त झनै अप्ठ्यारो पारेको छ। वनका अधिकारीहरू अदालती मुद्दा प्रक्रिया लामो हुँदा बरामद सामानहरू समयमै सल्टाउन नसकिने अवस्था रहेको बताउँछन्।
मुद्दामा कस्तो हुन्छ भने जबसम्म मुद्दाहरू छलफल हुँदैन त्यसभित्र रहेका अब बरामद भएका सरसामानहरू काठ होस् या दाउरा होस् या चाहिँ अब त्यो उसको मेसिनरी औजारहरू होस्, यो के अरे तिनीहरूलाई चाहिँ अब कानुन बमोजिम गर्नुपर्दछ र त्यो जबसम्म मुद्दाहरूको चाहिँ टुङ्गो नलागुन्जेलसम्म त्यो अलि गाह्रो गाह्रो छ हामीलाई।
डिभिजन वन कार्यालय रौतहट अन्तर्गतका चोचा सेक्टर वन र वन कार्यालय र चन्द्रनिगाहपुर सेक्टर वन कार्यालयको अवस्था पनि उस्तै छ। जनताको काम सहज होस् भनेर राष्ट्रको ठूलो रकम खर्चेर सरकारले निजामती कर्मचारी नियुक्त गरेको छ। राज्य कोषबाट तलब भत्ता लिएका कर्मचारीले सेवाग्राहीलाई कसरी सहज हुन्छ भन्नेमा संवेदनशील हुनुपर्ने हो, तर सरकारी कर्मचारी भन्ने बित्तिकै काममा ढिलासुस्ती गर्ने, मनपरी गर्ने, सेवाग्राहीसँग रुखो व्यवहार गर्ने जस्ता गुनासा यत्रतत्र सुन्न पाइन्छ। सेवाग्राहीको नकारात्मक भाव अझ बढावा गर्ने काम कर्मचारीबाटै भइरहेको छ। मकवानपुरमा पनि यस्तै भएको छ।
सोमबार बिहान हेटौँडाको एक फार्ममा गाईहरू बिरामी भए। स्थानीयले उपचारका लागि नजिकैको भेटेरिनरी अस्पताललाई गुहारे, तर अस्पतालबाट 10 मिनेटको दूरीमा रहेको फार्ममा डाक्टरको टोली दिउँसो 2 बजेतिर मात्रै पुग्यो।
अनि बिहान अब उहाँहरू भेटनरीको सरहरू 2 बजे दुईजना सर पुग्नुभयो है, हातमा केही पनि नलिई सिधै जानुभयो। सबैजना जनताले अब सबैजनाले कराउनु भयो। उहाँहरू कराएपछि हाकिमको आदेश थिएन भन्नुभयो, त्यो हाकिमको आदेश चाहिन्छ के के भनेपछि उहाँहरूलाई सबैजनाले कराएपछि उहाँहरू चुप लाएर अलिकति उ गरेर अनि औषधि मगाउनु भयो। अरू औषधि त्यहाँबाट लगेर अलिअलि गाईलाई चलाउनु भयो, बस्नुभयो। 3-4 वर्षसम्म बसेर उहाँहरू पनि फर्किनु भयो। राति फेरि रञ्जित बाबुहरू त्यो प्राविधिक यो भेटनरीको मान्छेले जति गर्नुपर्ने थियो त्यति चाहिँ मलाई कसै कहीँबाटै भएन, बरु प्राइभेट प्राविधिकले गरिदिनु भयो।
समयमा डाक्टर नआएपछि किसानले निजी डाक्टर बोलाएर उपचार गराए र मंगलबार बिहान सरकारी भेटेरिनरी अस्पतालको के काम भन्दै घेराउ गर्न पुगे। अस्पताल घेराउ गर्न पुगेका किसानले डाक्टरको लापरवाही रहेकाले कारबाही गर्नुपर्ने माग गरे। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले लापरवाही गर्ने कर्मचारीलाई स्पष्टीकरण सोध्ने भएको छ।
दुईटा टिम चाहिँ एउटा मनहरी र एउटा डाङडुङ्गेमा दुईटा टिम जाँदाखेरि चाहिँ उहाँहरूकै आफ्नै मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ समयमै उपचार गर्न जान नसकेको देखियो र उहाँहरूलाई हामीले के निर्देशन दियौँ भने चाहिँ अब आइँदा दिनमा यसरी नदोहोऱ्याउने, किसानलाई आउँछु भनेपछि ठिक समयमा चाहिँ किसानको उपचार गर्न पुग्ने र अहिले जुन चाहिँ हिजो र आज उहाँलाई जुन चाहिँ गाईको उपचार भइरहेछ त्यो उपचारको खर्च यही कार्यालयले बेहोर्ने भनेर उहाँलाई यो निर्देशन गरेको छु। र उहाँहरूलाई त्यो गाईको चाहिँ स्वास्थ्य अवस्था राम्रो नभइन्जेलसम्म निरन्तर सम्पर्क गर्नको लागि मैले उहाँहरूलाई भनेको छु।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख सुशील केसी भने बिहिबारदेखि घर बिदामा छन्। उनले आफू बिदामा हुँदा निमित्त प्रमुखको रूपमा कसैलाई जिम्मेवारी दिएका छैनन्। हामी भेटेरिनरी अस्पताल पुग्दा त्यहाँका कर्मचारी सरकारले तोकेको ड्रेस कोडमा थिएनन्।
ड्रेस त मैले लगाएको छु, ड्रेस यहाँ छैन त, यो निलो छ, यो निलो छ, यो निलो छ, सबै छ नि त।
सबै छ त। तपाईँसँग आइडेन्टिटी कार्ड छ?
आइडेन्टिटी कार्ड छ।
खै आइडेन्टिटी कार्ड त झुन्डाउनु पर्छ नि होइन नि? हो नि, बाहिर बोर्ड तपाईँको यो कार्यालयको बोर्ड छ नि, आइडेन्टिटी कार्ड तपाईँले आफ्नो गलामा झुन्डाउनु पर्छ हो।
त्यो बाहिर बोर्डै छ त। गोलामा झन्डै मैले कतै राखेको होला, छन् त छ यहाँ।
त्यो राखे होला भन्न पाइन्छ पाइँदैन? सर पाइन्छ पाइँदैन?
पोसाक लगाएको छु किन लगाएको?
खै त छ, 100% छ भन्नुहुन्छ?
जुत्ता छ, यो जुत्ता छैन, जुत्ता मैले धोएको थिएँ सुकेन त्यो।
आइडेन्टिटी कार्ड छ?
छ आइडेन्टिटी कार्ड।
कहाँ छ?
ए कतै पसेको छ होला।
सरकारको ड्रेस कोडमा निलो कोट, सेतो सर्ट, निलो प्यान्ट, कालो छालाको जुत्ता र कार्यालयमा रहँदा प्रष्ट देखिने गरी अनिवार्य परिचय पत्र हुनुपर्छ। सरकारले प्रत्येक कर्मचारीलाई वार्षिक 10,000 रुपैयाँ पोसाक भत्ता उपलब्ध गराउँदै आएको छ। ग्यालेक्सी फोकेका लागि हेटौँडाबाट क्यामेरामा सुजन पुडासैनीका साथमा देवराज पन्तको रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाका रूपन्देहीको पहिलो नगरपालिका रूपन्देहीको पहिलो बालमैत्री नगर भएको छ। तिलोत्तमालाई आज एक समारोहका बीच पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेलले बालमैत्री नगर घोषणा गरेका हुन्। रूपन्देहीका 16वटा स्थानीय तहमध्ये तिलोत्तमा पहिलो बालमैत्री नगरपालिका घोषणा भएको हो। बालमैत्री नगर घोषणाका लागि 51वटा सूचकमध्ये 38वटा सूचकमा 100% उपलब्धि हासिल गर्नुपर्ने हुन्छ। यस्तै 6वटा सूचकमा 95% उपलब्धि, एउटा सूचकमा 90% र 6वटा सूचकमा 80% नतिजा प्राप्त गर्नुपर्ने हुन्छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। मुख्यमन्त्रीको राजीनामा माग्दै प्रदेश 2 सभामा लोकतान्त्रिक समाजवादी पार्टीको अवरोध। प्रदेशको नामाकरण र राजधानी तय गर्ने प्रस्तावले प्रवेश पाएन। मल नपाएपछि सप्तरीका किसान आन्दोलित, जिल्ला प्रशासन कार्यालय घेराउ। फोहोर व्यवस्थापनमा इलाम नगरपालिकाको चरम लापर्बाही, सहरको फोहोर सामुदायिक वनमा। र पाँचथरको यासोकमा तत्कालीन प्रधानमन्त्री ओलीले उद्घाटन गरेका धारामा पानी आउनै छोड्यो, नि:शुल्क जग्गा दिएका स्थानीयवासी निराश। ग्यालेक्सी प्रदेश न्युज सकियो। 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।